आज भएको वुमेन्स इन्टर कन्टिनेन्टल च्याम्पियनसिप पनि एकदमै दामी म्याच चाहिँ भएको थियो। के के भयो त्यो म्याचमा, आउनुहोस् जानौँ यो भिडियोमा। म्याचमा चाहिँ ब्याकी लिन्चले चाहिँ एक्सप्लोरर सुप्लेक्स हानेर चाहिँ पिन गर्छ, त्यही पनि एजे लीले किक आउट गर्छ। अनि एजे लीले पनि टर्नेडो डिडिटी, साइनिङ विजार्ड जस्तो मुभहरू हानेर चाहिँ पिन गर्छ, त्यही पनि ब्याकी लिन्चले चाहिँ किक आउट गर्छ। त्यसपछि ब्याकी लिन्चले चाहिँ सुपर प्लेक्स हान्छ, त्यसपछि चाहिँ आर्मबार हान्छ, जसो तसो गरेर चाहिँ एजे ली चाहिँ त्यहाँबाट चाहिँ निस्किन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ ब्याकी लिन्चले चाहिँ एजे लीलाई चाहिँ रेफ्री भएको ठाउँमा चाहिँ ठेलिदिन्छ अनि पिन गर्छ, 1, 2, but AJ Lee kicks out। त्यसपछि ब्याकी लिन्चले चाहिँ एजे लीलाई चाहिँ किक हान्न आँटेको हुन्छ, त्यतिखेर चाहिँ रेफ्रीलाई लाग्छ। त्यसपछि रेफ्री जान्छ मस्त सुत्न अनि निद आउँछ रेफ्री चाहिँ। अनि त्यतिखेर चाहिँ ब्ल्याक भिडो सबमिसन लाएर चाहिँ ट्याप आउट गराउँछ ब्याकी लिन्चलाई। अनि त्यसपछि ट्याप आउट गर्छ अनि छोडिदिन्छ। रेफ्री चाहिँ अझै पनि उठेको हुँदैन। अनि ब्याकी लिन्चले चाहिँ एउटा चेयर लिएर आएर चाहिँ चेयरमाथि चाहिँ डिडिटी हानिदिन्छ अनि रेफ्रीलाई चाहिँ उठाउँछ अनि हतार हतार म्यान ह्यान्डल स्ल्याम हान्छ अनि पिन गर्छ, 1, 2, but AJ Lee kicks out। अनि ब्याकी लिन्च चाहिँ पुरै सकमा हुन्छ। अनि म्याचको लास्टमा चाहिँ ब्याकी लिन्च चाहिँ एक्सपोज टर्नबकलमा चाहिँ ठोकिन जान्छ। अनि त्यसपछि चाहिँ ब्ल्याक भिडो सबमिसन लाग्छ अनि ब्याकी लिन्चले चाहिँ ट्याप आउट गर्छ अनि न्यू इन्टर कन्टिनेन्टल च्याम्पियन एजे ली हुन्छ। यो वाला प्रेडिक्सन चाहिँ एकदमै मिस्टेक भइसकेको छ। अनि भोलि होइन पर्सिको दिन हेर्नु है त, ब्याकी लिन्चले चाहिँ आएर चाहिँ भन्न थाल्छ, मलाई चाहिँ क्लियर तरिकाले चाहिँ हराएको थिएन, एक्सपोज टर्नबकलमा ठोकिएर म हारेको हो भनेर चाहिँ भन्छ। के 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 यस्तै यस्तै भन्छ। हेर्नु है त, यो मेरो प्रेडिक्सन हो। एजे ली भर्सेस ब्याकी लिन्च चाहिँ रेसलमेनियामा चाहिँ हुनेवाला छ, यो पनि मेरो प्रेडिक्सन भयो।